नेपाल वैदेशिक रोजगार व्यवसायी संघले नेपालबाट वैदेशिक रोजगारीमा साउदी अरब जाने नेपाली श्रमिकहरूमाथि स्किल भेरिफिकेसन प्रोग्राम एसभीपी नरोकिए साउदी अरबमा नेपाली श्रमिक पठाउने कार्य स्थगन गर्न सकिने चेतावनी दिएको छ। नेपालबाट वैदेशिक रोजगारीमा साउदी अरब जाने नेपाली श्रमिकहरूमाथि एसभीपी सुरु भएपछि संघले त्यसलाई रोक्न सडक तथा कूटनैतिक माध्यमबाट प्रयास गर्दै आएको छ। तर नेपाल स्थित साउदी दूतावास एसभीपी लागू गराउने अडानमा देखिएपछि संघले आन्दोलनमा उत्रिने तयारी गरेको हो। संघले यसअघि पनि एक प्रतिनिधि मण्डल मार्फत नेपाल स्थित साउदी राजदूतलाई भेटी आफ्नो असहमति जनाएको थियो। आइतबार संघका अध्यक्ष डिक बहादुर खत्री कुमार तथा महासचिव हिरा बहादुर डाँगी हरिले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै समस्या समाधान नभएको अवस्थामा चरणबद्ध रूपमा सङ्घर्षका कार्यक्रम घोषणा गर्ने र आवश्यक परे अनिश्चितकालीन रूपमा साउदी अरबमा नेपाली श्रमिक पठाउने कार्य स्थगन गर्ने तथा यसका विरुद्ध सशक्त संस्थागत सङ्घर्षमा उत्रिन बाध्य हुने बताएका छन्। संघले एसभिपीको नाममा थप गरिएको अनिवार्य परीक्षण, अतिरिक्त शुल्क, समिति नीति संस्था मार्फत सेवा सञ्चालन तथा त्यसबाट सिर्जना हुन सक्ने एकाधिकारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै एसभीपी नेपाल र साउदी अरब बीचको श्रमिक आपूर्ति प्रणालीको मर्म विपरीत रहेको पनि बताएको छ। साउदी अरबका रोजगारदाता कम्पनीहरू र नेपालका इजाजत प्राप्त वैदेशिक रोजगार व्यवसायी संस्थाहरूबीच हुने सम्झौताका आधारमा हालसम्म श्रमिक आपूर्ति हुँदै आएको अवस्थामा सम्बन्धित सरोकारवालासँग पर्याप्त छलफल, परामर्श र सहमति बिना सीमित निजी कम्पनीहरूमार्फत जबरजस्ती लागू गर्न खोजिनु पूर्णतः अस्वीकार्य रहेको संघको भनाइ छ। यसअघि युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले पनि नेपाल स्थित साउदी राजदूतलाई भेटी नेपाल र साउदी अरबबीच गत वर्ष सम्पन्न भएको द्विपक्षीय श्रम सम्झौता विपरीत नेपाली श्रमिकमाथि थप आर्थिक भार सिर्जना गर्ने कार्यक्रम स्थगित गर्न आग्रह गरेका थिए। तर साउदी अरेबियाले अनिवार्य सिप परीक्षणको नाममा अतिरिक्त शुल्क असुल गर्ने वा सीमित सेवा प्रदायक मार्फत एकाधिकार कायम गर्ने प्रणाली रोक्न कुनै कदम चालेको छैन।